आहा, यो चाहिँ पाकेर कति कालो दाना भएको है। काफल पाक्यो भने चाहिँ साथीहरू होइन, कालो दाना हुन्छ, यस्तो हुन्छ है। अनि खानामा लास्टै मिठो हुन्छ यो चाहिँ। आहा, हेलो हेलो साथीहरू, म चाहिँ कहाँ छु अहिले? रुखमाथि छु चढेको, हेर्नु त, यति हाइटमा छु, यति हाइटमा छु म। के को रुख हो साथीहरू यो? थाहा पाउनुभयो? कसैलाई थाहा छ म के को रुखमा चढेको छु भनेर? अनि के हो साथीहरू यो? के दाना हो यो? के को दाना हो? मिठो रहेछ त यार, उता थुप्रो छन् होइन। आहा, लु लु जाउँ आबै। ए अमिलो अमिलो गुलियो गुलियो, कति राम्रो हुने है काफल त। थाहा छ नि तपाईँहरूलाई, खानु भएको छ होला नि काफल होइन? कतिले खानु भएको छ लु अहिले नि कमेन्ट गर्नु त साथीहरू। प्रायः सबैजनाले खानु भएको छ होला होइन काफल। अब चाहिँ साथीहरू हाम्रो गाउँघरतिर काफल पाकिसक्यो, तिनमडा पाकिसक्यो, ऐसेलु पाकिसक्यो होइन। अब चाहिँ के के पाक्छ के के पाक्छ, गाउँघरमा बस्नुको फाइदा यही हो है साथीहरू। आहा, तर अलिकति थोरै मात्र रहेछ नि काफल, खाइसकेका रहेछन् यार, खाएर सकाइसकेका रहेछन्। यस्तो हाइटमा चढेको छु म चाहिँ। आहा, लु अब चाहिँ टपमा जाने हो। एउटा हातमा फोन छ मेरो, एउटा हातले चाहिँ यो काफलको हाँगा समातेर मुखले टिपेर खानुपर्ने अवस्था भइरहेछ मेरो। कति मिठो साथीहरू। आहा, यो चाहिँ पाकेर कति कालो दाना भएको है। काफल पाक्यो भने चाहिँ साथीहरू होइन, कालो दाना हुन्छ, यस्तो हुन्छ है। अनि खानामा लास्टै मिठो हुन्छ यो चाहिँ। आहा, कति गुलियो, चिनी भन्दा मिठो। कस्तो भोक लागेको थियो। तर पेट त कहाँबाट भरिनु होइन, अलिकति भोक चाहिँ अलिक शान्त भयो। म चाहिँ उता गहुँ चुटेर आएँ भर्खरै, भोक लागेको थियो। बाटोमा यो काफलको रुख भेटाएर काफल खाएर जाउँ भनेर कस्तो काफल खान मन लाग्यो नि थियो होइन। काफल चाहिँ साथीहरू अब चाहिँ यो सिजनमा धेरै मात्रामा भेटिन्छ। ऊ त्यहाँ माथिपट्टि गयो भने जङ्गलतिर, अनि आधा घन्टा हिँडेर जानुपर्छ होइन, आधा घन्टा लाग्छ जङ्गलमा जानलाई काफल भेटाउनलाई होइन। थुप्रै कति धेरै पाइन्छ साथीहरू। अनि हाम्रो गाउँघरतिरमा चाहिँ अब सिजन सिजन मा चाहिँ होइन थरी थरीका फलहरू पाकिरहने है। कस्तो आनन्द, गाउँघरमा बस्नुको प्लस पोइन्ट त्यो पनि है साथीहरू। कति रमाइलो हुन्छ है गाउँघर। को कोलाई मनपर्छ गाउँघर? मनपर्छ? मन पर्दैन? तर मलाई चाहिँ लास्टै साह्रै मनपर्छ साथीहरू गाउँघर भने चाहिँ म चाहिँ मर्यादै गरिहाल्छु। हेर्नु त, अझ मलाई कस्तो आनन्द आइरहेछ रुखमाथि चढेर चिसो चिसो हावाको एसी लिइरहेको छु। अनि यो त्यसैमाथि काफल खाएर छुट्टै मजा लिइरहेको छु साथीहरू म चाहिँ। हो, सो अब चाहिँ म चाहिँ ओर्लेर गइहाल्छु। आज हाम्रो छिमेकी भोन्दाको छोराको के अरे कपालको कटाइको आज पार्टी पनि छ।
अनि पार्टी सार्टी खान जान्छु म चाहिँ सिधा आयो अब। अनि पार्टी सार्टी खाएर अनि घर गएर चट्ट फ्रेस हुनुपर्छ है। ल यस्तो छ यार, यताबाट ओर्लिने कसरी होला?